आदरणीय भगवान रूपी दर्शकवृन्दहरू, आदरणीय दाजुभाइ दिदीबहिनी, देश तथा विदेशमा रहनुभएको सम्पूर्ण मित्रजनहरूमा नमस्कार, नमन, जय होस्। आज सोनाली चल्ला लिएर आएको पनि 39 दिन भइसकेको छ र आज 2082 साल वैशाख 25 गते। 39 दिनमा हामीले के के गर्यौँ, कसो गर्यौँ भनेर फेरि हामीले नयाँ अपडेटिङ भिडियो हजुरहरूमाझ ल्याइसकेको छौँ। हाम्रो भिडियो कस्तो लाग्दैछ हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर र नजिकै रहेको बेल बटनलाई क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर अरू कृषक साथीहरूमाझ पुर्याउनको लागि हाम्रो भिडियोलाई सेयर गरिदिनुहुन्छ भनेर हामीले आशा लिएका छौँ। तपाईँहरूले खोरमा देख्न सक्नुहुन्छ सोनाली कुखुराको चल्लाहरू चाहिँ अहिले यसको सर्वप्रथम त यिनीहरूको यो जुन यो यिनीहरूको स्वरूप छ, यो पहिला सानो चल्लामा अर्कै छुट्टै देखिन्थ्यो, अहिले चाहिँ यिनीहरूको स्वरूप परिवर्तन भइसकेको छ हैन। चल्लाबाट यिनीहरू चाहिँ अहिले चाहिँ नि लगभग किशोर अवस्थामा आइरहेको जस्तो देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। है मजाले चाहिँ नि यो हामीले चाहिँ बट्टाइ पाल्नको लागि राखेको थियो यो खोर, तर अहिले चाहिँ बट्टाइ छैन अनि यो खोर खाली थियो र यसरी चाहिँ यिनीहरू मजाले चाहिँ नि डुलिरहेको, यिनीहरू चाहिँ नि माथि चढेर बसिरहेको तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र दाना चाहिँ हामीले चाहिँ सदा चाहिँ 39 दिन भयो र हामीले अहिले B2 दाना खुवाइरहेका छौँ। B2 दाना खुवायो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ सरसल्लाह अनुसार चाहिँ हामीले B2 दाना चाहिँ नि दिइरहेका छौँ। पानी चाहिँ अब हामीले यसरी चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी डोरी झुन्डाएर चाहिँ नि पानी यसरी दिइरहेका छौँ। यसरी डोरी दिइसकेपछि डोरी लाएर चाहिँ यसरी चाहिँ नि पानीको बोतल चाहिँ यसरी झुन्डाइदिइसकेपछि चाहिँ यिनीहरू यो पानीमाथि दानामाथि चढ्न सकेन अनि त्यसपछि यिनीहरूले मुनि बिस्टाउने कार्यक्रम मुनि बिस्टाउने गर्दैन, यिनीहरूले चाहिँ नि सफा पानी खान पाउँछन्। केही समय अगाडि चाहिँ नि मैले अलिकति आफ्नो काम व्यस्तताको कारणले गर्दाखेरि भिडियो अपडेट गर्न सकिरहेको थिइनँ, त्यसको लागि माफ पाऊँ। र यिनीहरू यसरी चाहिँ नि मजाले खेल्ने जातको हुन्छ, हाम्रो स्थानीय जातको लोकल कुखुरा जस्तै यिनीहरू मजाले चरेर खाने खोर्सिने पनि गर्छ। तर हाम्रो चाहिँ यहाँ अलिकति ठाउँ स्पेस अलिकति कम अभावको कारणले गर्दाखेरि हामीले यिनीहरूलाई खोरमा पालिरहेका छौँ। तपाईँहरूले चाहिँ नि यसरी गाउँघरमा यसरी हाम्रो लोकल कुखुरा स्थानीय जातको कुखुरा जस्तै चाहिँ नि यसरी पाल्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा यी मजाले खोर्सेर खाइरहेको छ। यस्तो खालको दृश्य हेर्दाखेरि हामीलाई नै एकदम आनन्द, एकदम मनमोहक पनि हुने गर्दछ, मलाई पनि एकदम। र यिनीहरूलाई पानी चाहिँ हामीले सादा दिइरहेको छौँ। पानी चाहिँ अस्ति हामीले दाइले यिनीहरूलाई लिभर टोनिक 2 दिन दिएर 2 दिन लिभर टोनिक दिइसकेपछि अर्को दिन जुकाको औषधि दिनुभयो र अर्को जुकाको औषधि एक दिन दिइसकेपछि जुकाको औषधि एक डोज दिइसकेपछि फेरि त्यसको भोलिपल्ट 2 दिन लिभर टोनिक दिनुभयो। त्यसरी हामीले चाहिँ नि दिएर चाहिँ नि दाना चेन्ज गरेका छौँ। लिभर टोनिक दिएको भोलिपल्टदेखि चाहिँ हामीले B2 को दाना दिएको छौँ र B2 को दाना दिने बेलामा पनि B2 र B1 mix गरेर दियो भने चाहिँ यिनीहरूलाई चाहिँ नि सहज हुन्छ र यिनीहरूले B2 को दाना पनि बिस्तारै बिस्तारै यिनीहरूले टिप्ने गर्दछ र बिस्तारै बिस्तारै B2 नै यिनीहरूले खाने गर्दछ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा यिनीहरू चाहिँ नि एकदम एक्टिभ, जस्तो हाम्रो जङ्गलको कुखुरा, जङ्गली कुखुरा भन्छन् नि, ठ्याक्कै जङ्गली कुखुरा जस्तै हुँदो रहेछ स्याकिने कुखुरा। यिनीहरू हिँड्ने, डुल्ने, चर्ने, खाने, खेल्ने गरिरहेको छ र अहिले कुखुरामा कुनै पनि खालको समस्या देखिएको छैन। कुनै कुनै कुखुरा चाहिँ यिनीहरू चाहिँ नि एक आपसमा ठुङ्ने पनि गर्दो रहेछन्। ठुङ्गेर चाहिँ यिनीहरूको अलिअलि भुत्लाहरू चाहिँ नि गएको भनौँ न, त्यस्तो देखिएको छ। तर अरू समस्या खासै समस्या त्यस्तो देखिएको छैन। सोनाली कुखुरा चाहिँ नि हामीले धेरै दुःख गरेर पाल्नुपर्ने, धेरै चाहिँ नि यिनीहरूलाई चाहिँ नि एकदम समय दिनुपर्ने चाहिँ नि त्यस्तो खासै देख्दिनँ म। किनभनेदेखि हामीले लोकल कुखुरा हामीले गाउँघरमा जसरी धान, मकै, गहुँ, कोदो होइन, आफ्नो घरमा भएको अनाजहरू दिएर चाहिँ पाल्न सकिन्छ, यिनीहरूलाई त्यसरी नै पाल्न सकिन्छ। सेम त्यही नै रहेछ र यिनीहरूको चाहिँ यो सेम लोकलै हुन्छ। स्याकिने कुखुरा, सानो सानो स्याकिने कुखुरा हुन्छ नि, सेम स्याकिने कुखुरा नै हुन्छ। र हजुरहरूले यो भिडियोमा पनि देखिरहनु भएको छ, यिनीहरूको भाले पोथी लगभग छुटिसकेको छ। अब चाहिँ भाले पोथी चाहिँ लगभग यो छुटाउन सक्छौँ हामीले, पोथी पोथी भाले भाले छुटाउन सक्छौँ, कतिवटा पोथी छ कति भाले छ भनेर। तर हामीले चाहिँ यो गनेका छैनौँ, जस्तो छ जे छ राम्रै हुन्छ भनेर चाहिँ हामीले यो यतिकै पालिरहेका छौँ। तपाईँहरू पनि सोनाली कुखुरा पालन गर्ने सोच बनाउँदै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। र ध्वासे चितुवा कृषि फार्म हाम्रो रोशन ढकाल सरसँग चाहिँ नि हजुरहरूले चाहिँ नि सम्पर्क गरेर चल्लाहरू चाहिन्छ भनेदेखि सम्पर्क पनि गर्न सक्नुहुन्छ र अन्डाको लागि पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र अन्डा चाहिँ यिनीहरूको ठ्याक्कै हाम्रो स्थानीय जातको लोकल, ठ्याक्कै लोकल कुखुराको सेतो अन्डा हुन्छ र सानो पनि हुन्छ। अरू कुखुराको अन्डाभन्दा यिनीहरूको अन्डा सानो पनि हुन्छ। अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ यो यिनीहरूको चर्नको लागि ठाउँ नभएको कारणले, उचित ठाउँ नभएको कारणले, ठुलो स्पेस नभएको कारणले हामीले यिनीहरूलाई चाहिँ यसरी यो डोकोहरूमा बस्ने अनि डोकोहरूमै चाहिँ नि भोलि पर्सि चाहिँ यिनीहरूले अन्डा पार्छ भनेर हामीले डोकाहरू पनि रेडी गरिदिइसकेका छौँ। यसरी चाहिँ हामीले यो ठाउँहरू राखिदिएका छौँ। यता यता माथि माथि झुन्डी झुन्डी पनि बसेर यिनीहरू खेल्ने गर्दछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नि यसरी मजाले बसेर चाहिँ नि खेलिरहेको छ। यो डोकोभित्र पनि बसिरहेको छ र यस्तै छ। हेर्नुहोस् हाम्रो खोर फार्म यस्तै छ। आज घमाइलो घमाइलो दिन पनि छ होइन, एकदम मजाले चाहिँ नि कुखुराहरूमा चाहिँ नि समस्या छैन। यिनीहरू जता पनि चढ्छन्, यो माथि पनि चढ्छन्, यसरी चाहिँ नि खेल्छन्। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ जस्तो त्यस्तै कमेन्ट गर्नुहोला। र हाम्रो भिडियो हजुरहरू यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, ताकि हामीलाई अझै भिडियो बनाउन लागि अझै ऊर्जा प्राप्त होस् भन्दै आजको लागि हजुरहरूसँग बिदा माग्न चाहन्छु। जता हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, जता हुनुहुन्छ सुखी रहनुहोस् भन्दै आजको लागि सोनाली कुखुराको 39 दिनको अपडेटिङ भिडियो यति नै। शुभ दिन, जय होस् सबैजनाको।